जय मसीह, सबैलाई सलोम। स्वागत गर्न चाहन्छु आजको रेजुरेक्सन सन्डेमा। Today so special day, हाम्रो लागि एकदमै स्पेसल डे छ, किनभने आज प्रभु बौरी उठ्नुभएको दिन हो। 2000 वर्ष अगाडि प्रभु उहाँ मरेको मरेको हुनु भएन, तर संसारलाई एउटा गवाहीको निम्ति उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो। त्यस कारणले गर्दाखेरि जब अप्रिल महिना आउँछ, अप्रिल महिना one of the best month of the year, मेरो लागि वर्षको सबैभन्दा बेस्ट मन्थ हो। कारण किन तपाईँलाई थाहा छ? किनभने यही महिनामा इस्टर सन्डे छ, इस्टर सन्डे छ। त्यस पछाडि हाम्रो मण्डलीले भुल्नु नपर्ने कुरा चाहिँ यही महिनामा पास्टर बाउको बर्थडे पनि छ। त्यो इग्नोर गर्नु, सेकेन्ड पार्टलाई तपाईँले इग्नोर गर्नु। I'm just kidding. April 16 is my birthday. Amen. Hallelujah. अनि यो महिना मलाई एकदम मेरो लागि स्पेसल लाग्छ। कारण किन भन्दाखेरि यो इस्टर सन्डे साथसाथै यही महिनामा यो संसारमा प्रभुले मलाई जन्म दिनुभयो मेरो आमाको कोखबाट। अनि उहाँको योजना मेरो जीवनमा कति धेरै महान छ, त्यो म आफै नै महसुस गर्छु। जब परमेश्वरले नि मानिसलाई बनाउनु भयो, मानिसलाई बनाउँदाखेरि उहाँले स्वतन्त्रको छनौटद्वारा बनाउनु भयो। मानिसलाई उहाँले फ्री will दिनुभयो, फ्री चोइस दिनुभयो। तपाईँलाई थाहा छ, जब परमेश्वरले बनाउँदाखेरि मानिसलाई रोबोट बनाउनु भएन। रोबोटलाई प्रोग्रामिङ गरेको हुन्छ कसै व्यक्तिले, अनि त्योद्वारा मात्रै चल्दछ। तर परमेश्वरले मानिसलाई स्वतन्त्रले प्रेम गरेको, स्वतन्त्रले उहाँलाई पुजेको, स्वतन्त्रले उहाँलाई आदर गरेको उहाँ चाहनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई आफ्नो इच्छामा बनाउनु भयो। मानिसलाई आफ्नो स्वइच्छामा छाडिदिनु भयो। परमेश्वरले मानिसको स्वतन्त्रको छनौटलाई उहाँले आफ्नो सामर्थ, उहाँको सार्वभौमिकता उहाँले कहिले पनि प्रयोग गर्नुहुन्न। बुझ्नुभयो? किनभने यदि स्वतन्त्र छनौट भने परमेश्वरले मानिसलाई स्वतन्त्र दिनुभएको छ। आज हेर्नुहोस् त, तपाईँ कति स्वतन्त्र हुनुहुन्छ। तपाईँले टाउको हल्लाउनु सक्नुहुन्छ, तपाईँले खुट्टा हल्लाउनु सक्नुहुन्छ, तपाईँलाई कसैले कन्ट्रोल गर्नु सक्दैन। तपाईँ अहिले बाहिर पनि जान सक्नुहुन्छ। त्यो तपाईँको चोइस हो, त्यो तपाईँको स्वतन्त्रको छनौट हो। तर जब परमेश्वरले मानिसलाई स्वतन्त्रको छनौट बनाउनु भयो नि, स्वतन्त्रको छनौट बनाउनु हुँदाखेरि त्यस पछाडिको परिणाम पनि उहाँले दिनुभयो। तर हामी आफ्नो स्वतन्त्रले कुनै कुरा छनौट गर्न सक्छौँ, तर त्यसको परिणामको निर्धारण हामी गर्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? भन्नु खोजेको के हो? तपाईँले चुन्नु सक्नुहुन्छ, तर त्यसको परिणाम चाहिँ तपाईँ आफैले छनौट गर्न सक्नुहुन्न, त्यसको निर्धारण गर्न सक्नुहुन्न। उदाहरणको लागि, यदि मैले आगोमा औँला मैले लाउन चाहेँ भने स्वतन्त्र त्यो म लाउन चाहन्छु, तर त्यसको परिणाम म छान्न चाहन्न। कारण किन? म डढ्न चाहन्न मैले भन्नु पाउँदिनँ। जब म आगोमा हात लाउँछु, त्यस पछाडि आगोमा हात लाउनु बराबर के हो? मेरो हात निश्चय नै डढ्छ। म पानीमा हात लाउन चाहन्छु, भिज्नु चाहन्न मैले भन्नु सक्दिनँ, किनभने स्वतन्त्र ममा छ, तर त्यसको परिणाम चाहिँ म निर्धारण गर्न सक्दिनँ। त्यही भएर परमेश्वरले मानिसलाई जब बनाउनु भयो, उहाँले एउटा स्वतन्त्रको छनौटसँगले बनाउनु भयो। अनि त्यस पछाडि त्यसको परिणाम चाहिँ मानिसको हातमा हुँदैन प्रिय। त्यो परमेश्वरको हातमा हुन्छ कि त्यो भएको घटनाको आधारमा हुँदछ। त्यही भएर जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, पहिलो मानिसलाई उहाँले अदनको बगैँचामा राख्नुभयो। जब अदनको बगैँचामा राख्नुभयो, बाइबलले के भन्छ? परमेश्वरले त्यहाँनिर हेर्दामा सुन्दर र असल, खानामा असल फलहरू राख्नुभयो। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, सबै कुराहरू परमेश्वरले बनाउनु भयो नि, सृष्टिको यावत थोकहरू परमेश्वरले बनाउनु भयो, तर मानिसलाई अन्तिममा छैटौँ दिनमा बनाउनु भयो। कारण किन थाहा छ? किनभने मानिसले परमेश्वरको सृष्टिको सबै सन्तुष्ट उसले लियोस्। परमेश्वरले मानिसलाई अन्तिममा बनाउनु भयो, कारण किनभने सारा कुराको आनन्द र फाइदा मानिसले ल्याओस् भनेर। त्यसै कारणले गर्दा परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमले सधैँ दिँदछ। बुझ्नुभयो? प्रेमले के गर्छ? प्रेमले दिँदछ। प्रेमले जहिले पनि दिन्छ। Love is not love until you give it. Bell is not bell until you ring it. परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ नि, जुन प्रेम चाहिँ उहाँको सृष्टिको हरेक कुराको आनन्द हामीले ल्याओस्, त्यसको फाइदा मजा उठाओस् भनेर परमेश्वरले बनाउनु भयो। विचार गर्नुहोस् त, सृष्टिमा दुईजना मानिस मात्र थियो, आदम र हावा मात्र थियो। तर परमेश्वरले आफ्नो पूर्णता, परमेश्वरले आफ्नो प्रशस्ताले मानिसलाई दिनुभएको छ, आफ्नो प्रशस्ता। त्यो भएर हामी विचार गरौँ न, परमेश्वर कति जेनरस हुनुहुन्छ। परमेश्वर, He is so generous. उहाँ एकदम, अलिक यो साउन्ड अलिक साउन्ड बनाइदिनु त, अलिक थर्केको जस्तो भयो। I'm sorry.
अलिकति, just little bit. Amen. Hallelujah. Praise the Lord. जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिसलाई बनाउँदा अलिकति ठुलो, सरी, I'm sorry, कोइलीको स्वर हो, अलिकति राम्रो बनाउनुपर्छ। आमेन। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसलाई बनाउँदाखेरि उहाँले प्रशस्तमा उहाँले बनाउनु भयो, किनभने सृष्टिका सबै थोक यथाथोक बनेर अन्तिममा परमेश्वरले मानिसलाई बनाउनु भयो। तर शैतानले हामीलाई कोही बेला यस्तो यस्तो हामीलाई पोर्ट्रेट गर्छ, यस्तो कुरा देखाउँछ कि परमेश्वर लोभी हुनुहुन्छ, परमेश्वरले दिन चाहनुहुन्न। त्यसै कारणले पहिलो टाइम नै, पहिलो परीक्षा नै शैतानले गरेको के थियो थाहा छ? परमेश्वर जस्तै तिमी हुनेछौ यदि यो फल खायो भने। यहाँ हेर्नुहोस् त, तर उनीहरू, बाइबलले भन्छ, परमेश्वरले उनीहरूलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाइसक्नु भएको थियो। उनीहरू परमेश्वर जस्तै थियो। तर शैतानले आएर के भनिदियो? होइन, तिमीहरूलाई परमेश्वरले केही कुरा रोक्नु भएको छ। God is holding you something back. केही कुरा परमेश्वरले रोक्नु भएको छ, परमेश्वर लोभी हुनुहुन्छ, केही कुरा तिमीहरूसँग लुकाएको छ भनेर शैतानले त्यसरी पोर्ट्रेट गरेको छ। तर सुन्नुहोस्, परमेश्वर उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ प्रेममा धनी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई उहाँको हरेक कुराहरू दिन चाहनुहुन्छ। कारण किन? तपाईँ मात्र एउटा प्रेमको प्रतीक हुनुहुन्छ। बुझ्नुभयो? You are the man is the object of God's love. मानिस मात्रै परमेश्वरको एउटा प्रेमको एउटा सवाल हो। मानिस मात्रै एउटा परमेश्वरको प्रेमद्वारा बनाइएको। बुझ्नुभयो? सारा सृष्टि कुराहरू परमेश्वरले बोलेर बनाउनु भयो। तर जब मानिसलाई बनाउनु भयो नि, बाइबलले भन्छ, आऊ हामी मानिसलाई, यहाँ हेर्नुहोस् त, त्रिएक परमेश्वर इन्भल्भ हुनुभएको छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर मिलेर मानिसलाई बनाउनु भएको छ। अनि मानिसलाई परमेश्वरले यस्तो सुन्दर तरिकाले डिजाइन गरेको छ। आज हेर्नुहोस्, आज हेर्नुहोस् त, मानिसहरू हेर्नुहोस् त, परमेश्वरले यति मजाले डिजाइन गर्नुभएको छ। कोही बेला पानी पर्दाखेरि मलाई आफै हाँस उठ्छ। यदि परमेश्वरले हाम्रो कानलाई चाहिँ टाउकोमा बनाइदिएको भए एभ्री टाइम पानी पर्दा हामीले छाता ओढ्नु पर्थ्यो है, हो कि होइन भन्नुहोस् त? कानमा पानी पर्थ्यो। यदि सायद परमेश्वरले कान जस्तो हरेक कुरा हामीलाई बनाएको भए हामी कानेचे जस्तो देखिन्थ्यो। तर हेर्नुहोस् न, परमेश्वरले हाम्रो आकार कस्तो सुन्दर तरिकाले बनाउनु भयो, किनभने नराम्रोले नराम्रो बनाउँछ, सुन्दरले सुन्दर बनाउँछ। आमेन। हाम्रो परमेश्वर सुन्दर हुनुहुन्छ। सबैले भन्नुहोस् त, आमेन, हालेलुया। हाम्रो परमेश्वर के हुनुहुन्छ? सुन्दर हुनुहुन्छ। अनि सुन्दरले मात्र सुन्दर कुरा सृष्टि गर्छ। तर थाहा छ, बाइबलले भन्छ, जब परमेश्वरले मानिसलाई अदनको बगैँचामा राख्नुभयो, अदनको बगैँचामा राख्नुहुँदाखेरि उहाँले एउटा फल पनि रोप्नुभयो, जुन फलको नाम चाहिँ असल र खराबको ज्ञान दिने फल। अनि परमेश्वरले भन्नुभयो, यो फल तिमीहरूले नखाओ, यदि तिमीहरूले यो फल खान्छौ, खायौ भने तिमीहरू निश्चय मर्नेछौ। यहाँ हेर्नुहोस् है, अब तपाईँ भन्नुहुन्छ, मानिसले अनाज्ञाकारिता गर्यो, शैतानको कुरा सुन्यो, शैतानलाई उनीहरूले ढोक्यो, शैतानलाई उनीहरूले पुज्यो, शैतानको आवाज सुन्यो, शैतानसँग आज्ञाकारी भयो, अनि परमेश्वरदेखि उनीहरू टाढा भयो। तपाईँ मलाई सोध्नुहुन्छ होला, सायद परमेश्वरलाई थाहा थियो त्यो फल किन रोप्नु भएको? यदि सायद त्यो फल नरोपेको भए आज मानिसहरू मर्नु पर्थेन, तपाईँ भन्नुहुन्छ होला। तपाईँको रिजनिङ पनि राम्रै हो। तर म तपाईँलाई एउटा भनौँ, यदि परमेश्वरले मानिसलाई स्वतन्त्रको छनौट दिनुभएको छ भने, सबै कुराहरू असल छ भने, त्यहाँ नराम्रो कुरा छैन भने विकल्प छनौटै हुँदैन। बुझ्दै हुनुहुन्छ? जस्तो उदाहरणको लागि तपाईँले रेफ्रिजरेटरमा खानेकुराहरू राख्नुहोस्, टन्नै खानेकुराहरू राख्नुहोस्, अनि नानीले नखाने कुरा, मन्स्टरहरू, केनहरू कुराहरू तपाईँले राख्नुहोस्, अनि तपाईँले भन्नुहोस् नानीलाई, तिम्रो स्वतन्त्रको छनौट प्रयोग गर। अनि तपाईँ भन्नुहुन्छ, यदि तिमीले राम्रो कुरा खायौ भने मलाई थाहा हुनेछ तिमी मेरो आज्ञाकारी भएको छौ, तिमी नम्र छौ, तिमी राम्रो गुड बोय हौ, तिमी असल हौ, तिमी भनेको मान्ने हौ, तपाईँले भन्नुहुन्छ। तर त्यहाँनिर सबै राम्रो कुराहरू छ, नराम्रो कुराहरू छैन। राम्रो कुराहरू मात्र, क्यान्डीहरू मात्रै छ, राम्रो कुराहरू मात्रै छ, त्यहाँ नराम्रो कुरा छैन भने तपाईँले भन्नु सक्नुहुन्न, छानेर खाऊ। यदि तिमीले छानेर खायौ भने मलाई थाहा हुन्छ तिमीले मलाई प्रेम गरेको। त्यसै कारणले गर्दाखेरि मानिसको लागि एउटा विकल्प परमेश्वरले राख्नुभयो। ती असल फलहरू धेरै राख्नुभयो, तर बिचमा थाहा छ एउटा फल राख्नुभयो, जुन फल चाहिँ तिमीहरूले नखाऊ भन्नुभयो। किनभने परमेश्वरले भन्दै हुनुहुन्थ्यो, यदि तिमीहरूले त्यो बगैँचाको बिचमा रहेको असल र खराब ज्ञान दिने तिमीहरूले फल खाएनौ भने मलाई थाहा हुनेछ तिमीले मलाई आदर गरेको, तिमीले मलाई एक्नोलेज गरेको छौ, म नै सृष्टिकर्ता, म नै परमेश्वर। अनि मलाई थाहा हुनेछ कि तिमी आज्ञाकारी छौ, तिमीले मलाई माया गर्छौ, तिमीले मैले भनेको स्वीकार गर्छौ। परमेश्वरले त्यसै कारणले त्यो फल राख्नुभयो प्रिय। तर तपाईँलाई थाहा छ, मानिसले त्यो फल खायो। यो बिचमा म तपाईँलाई एउटा कुरा भन्छु, जब परमेश्वरले त्यो फल एउटा राख्नुभयो नि, असल र खराब ज्ञान दिने त्यो फल राख्नुभयो नि, त्यो चाहिँ बिचमा राख्नुभएको थियो। तर वरिपरि चाहिँ परमेश्वरले राम्रो असल खानामा रहरलाग्दो फलहरू उहाँले राख्नु भएको थियो। शैतानले नि कोही बेला हाम्रो जीवनमा हाम्रो विश्वासलाई तल झार्नको लागि कहिले पनि राम्रो कुरा देखाउँदैन, जहिले पनि एउटा कुरालाई देखाउँछ। त्यहाँ धेरै फलहरू थियो, उनीहरूले खान सक्थ्यो, तर शैतानले एउटा फललाई पोइन्ट आउट गरिदियो। त्यसै कारणले गर्दा कोही बेला तपाईँ सोच्नुहुन्छ, प्रभु मेरो जीवनमा यस्तो भइरहेको छ, मेरो जीवनमा उस्तो भइरहेको छ। तर तपाईँले कहिले याद गर्नुभएको छ, आजको दिन भने तपाईँले देख्नुभएको छ तपाईँको परिवार कति सुन्दर छ। जीवनमा समस्या आउँछ, किनभने जबसम्म हामी पृथ्वीमा रहन्छौँ नि, जीवनमा समस्या आउँछ। तर त्यो समस्यामा हामी कहिले पनि रहँदैनौँ, तर त्यो समस्याको बाटोबाट हामी हिँडिरहेका हुन्छौँ। यदि हामी हिँड्छौँ भने त्यहाँबाट पार पनि जान्छौँ। त्यो बेला हामी एक्लै हुँदैनौँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। तिमीहरू अन्धकारको घटीबाट हिँडे तापनि कुनै खतरादेखि डराउनु पर्दैन, किनभने तिमीहरूको साथमा म हुनेछु। किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, जसले हामीलाई कहिले पनि छाड्नुहुन्न, जसले हामीलाई कहिले पनि त्याग्नुहुन्न। प्रिय, He will never leave us nor forsake us. कहिले पनि कदाचि सदा उहाँले हामीलाई छाड्नुहुने छैन। हो, हाम्रो जीवनमा समस्या आउँछ, तर समस्या आए तापनि त्यसमै हामी पाल टाँगेर बस्नु पर्दैन, तर त्यहाँबाट हामी हिँड्छौँ। जब हामी हिँड्छौँ नि, त्यहाँबाट हामी पार लाग्छौँ। पहिले यो नानीहरूलाई भन्दाखेरि एउटा होइन जस्तो लाग्छ, पहिले दाउरा ल्याउनु जाँदाखेरि झन्डै 5 माइल्स, 7 माइल्स टाढो जानु पर्थ्यो, 10 किलोमिटर धेरै टाढो जानु, लाइन काटेर जानु पर्थ्यो। यस्तो भोक लाग्थ्यो, यस्तो भोक लाग्थ्यो, अन्तिममा लहराले पेट बान्नु पर्थ्यो भोक लागेर। अनि मुढा बोकेको छ, दाउरा बोकेको छ, भोक लागेको छ। अनि मनमा नै सोचिन्थ्यो, यहीँ बसिराख्नु पाए हुन्थ्यो जस्तो गलेर भोक लागेर। तर अर्को मनले भन्थ्यो, हिँड, पुग्छस् हौ, पुग्छस् भन्थ्यो। त्यस पछाडि भोक लाग्दै भए पनि घरमा समयमा पुगिन्थ्यो। मैले भन्नु खोजेको के हो, हाम्रो जीवनमा अप्ठ्यारो कुराहरू आउला, परिस्थितिहरू आउला, तर प्रिय सुन्नुहोस्, हामी बसिराख्नु पर्दैन, त्यहाँबाट हामी हिँड्दै जान्छौँ। अनि त्यो बेला शैतानले हामीलाई कहिले पनि नराम्रो राम्रो कुरा देखाउँदैन, खालि नराम्रो कुरा देखाउँछ, अरूको बारेमा नराम्रो कुरा देखाउँछ, ताकि परमेश्वरको वचनलाई एभोइड गर। बुझ्दै हुनुहुन्छ? येशूको कोर्राको चोटले निको हुन्छ भनेको छ, त्यो व्यक्ति मर्यो त भनेर शैतानले तपाईँलाई देखाउँछ। तपाईँलाई थाहा हुँदैन त्यो व्यक्तिको पर्दा पछाडिको घटना के थियो, त्यो शैतानले भन्दैन। उसले के विश्वास गरेको थियो परमेश्वरसँग त्यो भन्दैन, ऊ कस्तो अवस्थाबाट गएको थियो त्यो भन्दैन। तर शैतानले जहिले पनि नराम्रो कुरा अगाडि देखाउँछ। आफ्नो श्रीमती कहिले पनि शैतानले राम्रो देखाउँदैन, खालि अर्काको श्रीमती राम्रो देखाउँछ। तर निहालेर तपाईँले हेर्नुभएको छ, तपाईँको श्रीमती जस्तो सुन्दर अरू कोही पनि छैन। Amen, hallelujah, praise the Lord. अनि जब मानिसले त्यो फल खाए नि, खाँदाखेरि बाइबलले भन्छ उनीहरू मरेको छ। हेर्नुहोस् है, उनीहरू के भएको छ? उनीहरू मरेको छ। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, मानिसहरूको जीवनमा मृत्यु आयो, तर परमेश्वरले किन आफ्नो शक्ति प्रयोग गर्नु? उहाँले भन्नुहुन्थ्यो नि, आदम त्यो फल नखा भनेर उहाँले कठेलोमा समात्न सक्नुहुन्थ्यो होला, या उहाँको आफ्नो अब सार्वभौमता, उहाँको आफ्नो शक्ति प्रयोग गरेर जुम गरेर आदमलाई उहाँले त्यो फलबाट रोक्नुहुन्थ्यो होला। तपाईँ प्रश्न गर्नुहुन्छ, यदि सायद परमेश्वरले आफ्नो शक्ति प्रयोग गरेर आदमलाई म्यानिपुलेट गरेको भए पहिले उहाँले दिनुभएको स्वतन्त्रको छनौट स्वतन्त्र हुन्थेन, हो किन भन्नुहोस् त? त्यसै कारणले परमेश्वरले मानिसलाई स्वतन्त्रको छनौटमा बनाउनु भयो। अनि परमेश्वरले के भन्नुभयो? जब यो तिमीले फल खान्छौ तिमीहरू निश्चय नै मर्नेछौ। नेपालीले भन्छ तिमीहरू निश्चय नै मर्नेछौ। तर लिटरल ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो भने dying you shall die. Dying means first spiritually death and then त्यस पछाडि you will die physically. पहिले तिमीहरू के हुनेछौ? आत्मामा तिमीहरू मर्नेछौ, त्यस पछाडि शरीरमा तिमीहरू बिस्तारै मर्नेछौ। जब आदमले फल खाए नि, खाने बित्तिकै तुरुन्तै आदम मरेन।
ऊ सुस्तारी मर्यो, हो कि नै भन्नुहोस् त? त्यही भएर संसारमा हेर्नुहोस् त, जब कुनै पनि जीवित प्राणी तपाईँले देख्नुहुन्छ नि, या उसको प्राइम लाइफमा तपाईँ ब्युटिफुल, स्ट्रङ, ह्यान्डसम देख्नुहोला, तर याद गर्नुहोस्, उसको जीवनमा मृत्युले बास गरिसकेको छ। बिस्तारी डिके भएर जान्छ, बिस्तारी अलग भएर जान्छ जीवनबाट। कारण किन? यी सबै एकजना मानिसको अनआज्ञाकारिताले, एकजना मानिसको पापको कारणले आएको। अब तपाईँ भन्नुहुन्छ होला, "पास्टर बुवा, मैले त त्यो पाप गरेको थिइनँ नि, किन मलाई त्यो मैले त्यो भोग्नु पर्यो?" याद गर्नुहोस्, हाम्रो सारा जीवन नै जहिले पनि हाम्रो फोरफादरहरूसँग लिङ्क भएको हुन्छ, बुझ्नुभयो? लिङ्क भएर आएको हुन्छ। यदि सायद तपाईँको हजुरबा 5 वर्षको उमेरमा मरेको भए आज यहाँ तपाईँ हुनुहुन्थेन। अनि तपाईँले आज यहाँ भन्नुहुन्थेन, "पास्टर बुवा, यो अनफेयर भयो, यो त अनफेयर भयो, यो फेयर भएन लाइफमा", तपाईँले भन्नु सक्नुहुन्थेन। सायद कतिले बुझ्नु भएन होला। यदि तपाईँको हजुरबा 5 वर्ष उमेरमा मरेको भए आज यहाँ तपाईँ हुनुहुन्थेन। विचार गर्नुहोस्, विचार गर्नुहोस्, हाम्रो लाइफ जहिले पनि लिङ्क भएको हुन्छ। त्यसै कारणले जब मानिसले पाप गर्यो, त्यस पछाडि सुस्तारी आस्ते आस्ते उनीहरूको जीवनमा मृत्युले बास गर्न थाल्यो। अनि त्यति मात्र होइन, उनीहरू आत्मामा परमेश्वरदेखि टाढा भयो, परमेश्वरदेखि अलग भयो। सुन्नुहोस्, यो मृत्यु नि परमेश्वरले भएको होइन। मृत्यु मानिसको निम्ति एउटा अनौठो कुरा थियो। मृत्यु मानिसको निम्ति एउटा नयाँ कुरा थियो, किनभने यो मृत्यु चाहिँ जब आदमले पाप गरेको थिएन नि, पाप नगर्दा अगाडि संसारमा कुनै पनि मृत्यु थिएन, त्यहाँ कुनै पनि शत्रुता थिएन। यो शत्रुता कहाँबाट आयो थाहा छ? पशु पशुमा, बाघले कसलाई खाने, कसले कसलाई खाने, अन्तिममा कसले कसलाई खाने, यो सबै कसरी आयो थाहा छ? यो सबै पापको कारणले आयो। तर एक दिन परमेश्वरले यो संसारलाई फेरि पनि अदनको बगैँचा बनाउँदै हुनुहुन्छ। अनि त्यो अदनको बगैँचामा कुनै पनि शत्रुता हुँदैन। बाइबलले भन्छ, सिंहले घाँस खानेछ, अनि दुधे बालकले दुलोमा हात लाउनेछ, गोमान सर्पले उसलाई डसे तापनि कुनै पनि हानि गर्दैन। हेर्नुहोस् त, अनि तिमीले दाखबारी लाउनेछौ, त्यसको भद्रक्षाहरू खानेछौ। परमेश्वरले फेरि हामीलाई अदनको बगैँचामा ख्रीष्ट येशूद्वारा उहाँले लाँदै हुनुहुन्छ। त्यो चाहिँ अनन्त जीवन हाम्रो निम्ति। आमेन। तपाईँ कहिले पनि मर्नु पर्दैन। बुझ्दै हुनुहुन्छ? अनि यो सबै मृत्यु कहाँबाट आएको? बाइबलले भन्छ, पापको ज्याला मृत्यु हो। The wages of sin is death. पापको ज्याला के हो रे? मृत्यु। यो ज्याला भनेको के हो? It's a salary. यो भनेको स्यालेरी हो। जस्तो यदि तपाईँले केही कमाउनुहुन्छ भने तपाईँलाई स्यालेरी एज अ चेक दिन्छ, त्यस्तै पापको पनि एउटा स्यालेरी चाहिँ के हो? मृत्यु हो। हेर्नुहोस् त, अनि यो मृत्यु चाहिँ परमेश्वरबाट सुरु भएको होइन। यो मृत्यु चाहिँ पापको कारणले संसारमा मृत्यु आयो। परमेश्वरले वास्तवमा मृत्युलाई उहाँले शत्रु भन्नुहुन्छ, मित्र होइन। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले याद गर्नुभएको छ, यो मृत्युको बारेमा मानिसहरू कुरा गर्नु चाहँदैन, हो किन भन्नुहोस् त? जब तपाईँ फ्युनरलमा जानुहुन्छ, अन्त्येष्टिमा तपाईँ जानुहुन्छ, जाँदाखेरि त्यहाँ रमाइलो हुँदैन, किनभने मानिसहरू रोइरहेको हुन्छ, मानिसहरू दुःख, शोक, वेदना पोखिरहेको हुन्छ। कसले पनि डेटिङ त्यो सिमेट्रीमा जानु चाहँदैन, चिहान घारीमा जानु चाहँदैन, पिकनिक कहिले पनि चिहानको छेउमा खानु चाहँदैन। कारण किन? त्यहाँ रमाइलो हुँदैन। अनि हरेक मानिसको भित्र एउटा कुरा के छ भने मृत्यु चाहिँ साँच्चै हुनु हुँदैन। किनभने यदि मानिस बिराम हुनु बित्तिकै ऊ निको हुन चाहन्छ, बिराम हुनु बित्तिकै ऊ हस्पिटल जान चाहन्छ। कारण किन भन्दाखेरि भित्र डिप डाउन इनसाइड के छ थाहा छ? मृत्यु चाहिँ यो हुँदै होइन, मृत्यु चाहिँ हुनु हुँदैन। बाइबलले के भन्छ भने मृत्यु यस्तो धेरै प्रबल छ नि, त्यसलाई कसले पनि विजय गर्न सक्दैन। आज हेर्नुहोस्, मानिसले दबाई किन्नु सक्छ, तर उसले मृत्युलाई कहिले पनि जित्नु सक्दैन। उसले आफ्नो ठाउँहरू, इलाकाहरू उसले सार्न सक्छ, उसले जे पनि गर्न सक्छ, तर मृत्युबाट कोही मान्छे भाग्न सक्दैन। तर संसारमा एकजना मान्छेले मात्रै, एकजना व्यक्तिले मात्रै मृत्युलाई जित्नु भएको छ। उहाँको नाम के हो थाहा छ? प्रभु येशू हुनुहुन्छ। त्यही भएर संसारमा महान व्यक्तिहरू जन्मियो, महान व्यक्तिहरू जन्मे तापनि उनीहरू मरेको मरेको हुनु पर्यो, फेरि पनि उनीहरू पुनर्जीवित हुन सकेन। तर एकजना व्यक्ति मात्र यस्तो हुनुहुन्छ जस चाहिँ आजको दिन एज इस्टर सन्डे, पुनरुत्थान सन्डेमा उहाँ मृत्युबाट जीवित हुनुभएको छ। सबैले भन्नुहोस् त, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। अनि यो मृत्यु भनेको एकदमै डरलाग्दो कुरा हो। अनि मृत्युबाट सबै मान्छे डराउँछन्। त्यस कारणले त मान्छेले गाडी स्पिड कुदाउँदैन, होइन? त्यस कारणले त मानिसले अभद्र व्यवहार गर्दैन। यो मृत्यु भनेको एकदम प्रबल कुरा हो।
अनि यसलाई कसैले पनि जित्न सक्दैन। तर एकजनाले मात्र जित्नुभयो, जो चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। अनि उहाँमा नै हामीले जितेको छौँ। Praise the Lord. अनि उहाँसँग नै हामी विजय भएको छौँ। त्यति मात्र होइन, उहाँसँग नै हामी विजयभन्दा बढ्ता भएको छौँ। विचार गर्नुहोस् प्रिय, हामी अब मृत्युमा जाँदैनौँ, तर मृत्युबाट हामी जीवनमा प्रवेश गरेको व्यक्ति हौँ। हामी न्यायमा पर्दैनौँ, तर मृत्युबाट हामी जीवनमा प्रवेश गरेको व्यक्ति हो। विश्वासीहरू, तपाईँ मृत्युदेखि नडराउनुहोस्। कारण किन थाहा छ? किनभने मृत्युबाट चाहिँ हामी विजयमा प्रवेश गरेको व्यक्ति हो। मृत्यु हाम्रो अगाडि छैन। बुझ्दै हुनुहुन्छ? मृत्यु हाम्रो अगाडि छैन, तर मृत्यु हाम्रो कहाँ छ? पछाडि छ। मृत्युबाट हामी जीवनमा प्रवेश गरेको व्यक्ति हो। अनन्त जीवन हामीले पाइसकेका छौँ प्रिय। यो पार्थिव शरीर एक दिन उहाँको महिमामा ढलेर जान्छ, तर ढलेर गए तापनि तपाईँलाई थाहा छ, प्रभुले फेरि हाम्रो यो हीन शरीरलाई उहाँको महिमाको शरीर जस्तै उहाँले फेरि परिवर्तन गर्नुहुन्छ, लाइक his glorious body. यो शरीरमा कोही बेला दुःख आउँछ, यो शरीरलाई कोही बेला ठाकठुक ठाकठुक बनाउनु पर्छ, होइन? रुगामार्गीहरू लाग्छ, किनभने हामी स्टिल संसारमा छौँ। तर एक दिन यो शरीरमा कुनै पनि दुर्बलता हुने छैन। एक दिन यो शरीरमा कुनै पनि रोग हुने छैन। तपाईँको छोराछोरीहरू अपाङ्ग हुने छैन। तपाईँको छोराछोरीले एक दिन पनि हस्पिटल देख्नु पर्दैन। त्यो दिनमा हामी प्रवेश गर्दैछौँ चाँडै प्रिय। आमेन। प्रभु येशूको 1000 वर्षको राज्यमा हामी प्रवेश गर्दैछौँ। सायद तपाईँलाई लाग्छ होला, पास्टर जोसेफ, मैले संसारमा चाहेको जस्तो जीवन जिउनु चाहिनँ, मेरो समय पनि भ्याएन, समथिङ के तपाईँ भन्नुहुन्छ होला। विचार गर्नुहोस्, यो क्षणिक जीवन त मान्छेहरूले रमाइलो गर्न चाहन्छ भने झन् हाम्रो निम्ति त अनन्त जीवन, 1000 वर्षको राज्य परमेश्वरले गर्दै हुनुहुन्छ। यो पृथ्वीमा फेरि पनि यो पृथ्वीलाई उहाँले नयाँ संसार बनाउँदै हुनुहुन्छ, अदनको बगैँचा बनाउँदै हुनुहुन्छ। त्यो बेलामा तपाईँ डाइनोसरमा चढेर पनि हिँड्नु सक्नुहुन्छ, तपाईँलाई डाइनोसरले के गर्नेवाला छैन। त्यो बेलामा तपाईँले सिंहको कान समातेर जुरुक जुरुक उचाल्न सक्नुहुन्छ, त्यो सिंहले तपाईँलाई के गर्ने छैन। कारण किन? शत्रुता उहाँले सबै अन्त्य गर्नुहुन्छ। यी सबै पापको कारणले गर्दा एक दिन यो संसारलाई परमेश्वरले पाप रहित बनाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। एक दिन जब मानिसले पाप गर्यो नि, परमेश्वरले भन्नु भएन, यिनीहरूले पाप गर्यो, अब यिनीहरूलाई मार्नुपर्छ, उहाँले भन्नु भएन। कारण किन थाहा छ? किनभने मानिस चाहिँ परमेश्वरले प्रेमले बनाउनु भएको। अनि परमेश्वरले फेरि मानिसलाई स्वीकार गर्दाखेरि उहाँले भन्नु भएन, ठिकै छ, तिमीले गल्ती गरिहाल्यौ, अब केही पनि छैन, होगा त होगा, नहोगा त मकैको घोगा, उहाँले भन्नु भएन। ठिकै छ, तिमीहरूको जति पनि अधर्म पापहरू छ नि, म बोरामुनि लुकाइदिन्छु, ठिक छ, आऊ म तिमीलाई स्वीकार गर्छु, परमेश्वरले भन्नु भएन। यदि सायद त्यो परमेश्वरले भन्नुभएको भए नि, तपाईँलाई एउटा कुरा म भन्छु, परमेश्वर धर्मी र न्यायी हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? के हुनुहुन्छ? धर्मी र न्यायी हुनुहुन्छ। यदि सायद उहाँले धार्मिकतामा हरेक कुराको न्याय गर्नु भएन भने नि, यो हरेक ब्रह्माण्ड नि कोल्याप्स हुन्छ, चकनाचुर, भ्रष्ट हुन्छ। किनभने परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वरले आफ्नो कानुन र व्यवस्था उहाँले प्रयोग गर्नुपर्छ। मानिसलाई उहाँ त्यत्तिकै स्वीकार गर्नु मिल्दैन, किनभने मानिसलाई त्यहाँबाट उहाँले छुटकारा गर्नुपर्छ। हामीलाई भजन सङ्ग्रह पुस्तक 89 को 14 सायद, या 14 ले के भन्छ भने, धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हो, प्रेम र विश्वास त तपाईँको अघि जान्छ। Righteousness and justice are the foundation of your throne. परमेश्वरको धार्मिकता र न्याय चाहिँ के हो? परमेश्वरको धार्मिकताको त्यो चाहिँ के हो? उहाँको सिंहासनको जग हो। त्यसै कारणले गर्दाखेरि मानिसले पाप गर्यो, अब पाप गर्नु बित्तिकै मानिसलाई सरहसा उहाँले ग्रहण गर्नु मिल्दैन। बुझ्दै हुनुहुन्छ? मानिसलाई ठिकै छ भनेर उहाँले ग्रहण गर्नु मिल्दैन। कारण किन भन्दाखेरि परमेश्वर, He is a righteous and He is a just. अनि righteousness and just is what? Righteousness and justice are the foundation of His throne. परमेश्वरको सिंहासनको जग चाहिँ धार्मिकता र न्याय हो। त्यसै कारणले गर्दा मानिसलाई उहाँले ग्रहण गर्दाखेरि उहाँले धार्मिकतामा ग्रहण गर्नुभयो, अनि मानिसलाई उहाँले न्याय गर्दाखेरि उहाँले धार्मिकतामा न्याय गर्नु पर्यो। अब म तपाईँलाई भन्छु, हामीले बुझ्यौँ परमेश्वर को हुनुहुन्छ। उहाँ न्यायी परमेश्वर, He is a just God. उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। जब पाप गर्छ, न्यायले पापलाई अवश्य नै दण्ड दिनुपर्छ, हो कि नै भन्नुहोस् त? हो कि होइन? यदि लयर्सले जसले अपराध गरेको छ उसलाई छुट दिन्छ भने ऊ राम्रो लयर होइन। तर जसले अपराध गरेको छ उसले साँच्चै नै सजाय पाउनु नै पर्छ, त्यो चाहिँ असल लयर हो। पवित्र आत्मा हाम्रो लयर हुनुहुन्छ। He is our advocator. उहाँ हाम्रो लयर हुनुहुन्छ।
अनि उहाँले हाम्रो साटोमा उहाँले हाम्रो फाइट गर्नुहुन्छ। अब हेर्नुहोस्, परमेश्वर न्यायी हुनुहुन्छ। के हुनुहुन्छ? न्यायी हुनुहुन्छ। यदि पाप छ भने पापलाई न्यायले निश्चय नै दण्ड दिनुपर्छ। तर यदि पापलाई छोड्यो भने परमेश्वर न्यायी हुनुहुन्न। परमेश्वर धर्मी हुनुहुन्छ अनि अर्को तर्फमा परमेश्वर प्रेम पनि हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? धर्मी हुनुहुन्छ। परमेश्वर प्रेम पनि हुनुहुन्छ। यदि सायद परमेश्वरले मानिसले पाप गर्यो, अब यी संसारबाट यिनीहरूको नाम निशाना म मेटिदिन्छु, फु गरेर मानिसलाई अन्त्य गरेको भए परमेश्वर प्रेमी हुनुहुन्न। हो कि भन्नुहोस् त? यदि परमेश्वरले आफूले सृष्टि गरेको मानिसले पाप गर्दा नष्ट गर्नुभयो भने त्यहाँ परमेश्वरको प्रेम हामी देख्दैनौँ। तर फेरि परमेश्वर धर्मी हुनुहुन्छ। कसरी धर्मी परमेश्वर र प्रेम परमेश्वरले एकैचोटि पापी मानिसलाई ग्रहण गर्नुभयो? तपाईँलाई थाहा छ? त्यसको उत्तर हो येशूको क्रुस हो। येशूको क्रुसमा परमेश्वरले आफ्नो धार्मिकता यसरी देखाउनुभयो ताकि मानिसको सम्पूर्ण पाप आफ्नो पुत्रमा लगाइदिनु भयो अनि पुत्रमा लगाएर पुत्रलाई मानिसको तर्फबाट दण्ड दिनुभयो। जब उहाँले दण्ड दिनुभयो, त्यस पछाडि परमेश्वर धर्मी ठहरिनुभयो। अनि अर्को खण्डमा परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो। आफ्नो पुत्र पठाएर उहाँले क्रुसमा बलिदान गर्नुभयो। अनि क्रुसमा बलिदान उहाँले गर्नुभए पछाडि त्यहाँनिर हामीले परमेश्वरको प्रेम हामी त्यहाँ देख्छौँ। जब निकोदेमुसलाई प्रभु येशूले भन्नुहुन्छ, यदि कोही नयाँ गरी जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। जब मानिसले पाप गर्यो, परमेश्वरबाट उनीहरू अलग भयो। परमेश्वरबाट अलग भएर उनीहरूको आत्मा मरेको छ। तर यो आत्मालाई फेरि जीवित पार्नको लागि चाहिँ मानिसले प्रभु येशूलाई विश्वास गर्नु नै पर्छ। अनि त्यस पछाडि निकोदेमुसलाई प्रभु येशूले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो ताकि उहाँले एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। यहाँ हेर्नुहोस् है, अनन्त जीवन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गरेर के गर्नुभयो थाहा छ? उहाँले एकलौटी मात्र पुत्र पठाउनुभयो। संसारमा कोही मानिस जन्मिन्छ नि, उनीहरू बाँच्नको लागि जन्मिन्छ, हो किन भन्नुहोस् त? मर्नलाई कोही पनि जन्मिँदैन। तर एकजना मात्र मानिस मर्नको लागि जन्मिनुभयो। को थाहा छ? हाम्रो प्रभु येशू ख्रीष्ट। कसको खातिर? आज पापी मानिसको खातिर। त्यसै कारणले गर्दाखेरि येशूको क्रुसमा नै परमेश्वरको धार्मिकता र प्रेमको जमघट भएको छ। किनभने परमेश्वरले सबै हाम्रो पाप र अधर्म उहाँको क्रुसमा लगाउनु भयो। जब उहाँले क्रुसमा लगाउनु भयो, त्यस पछाडि उहाँले अब सिद्धियो भनेर क्रुसमा उहाँ कराउनु भयो। त्यो भन्नु खोजेको के हो? परमेश्वरको जति पनि मागहरू थियो, ती धार्मिक मागहरू मैले सबै क्रुसमा सन्तुष्ट गरेँ हे पिता भनेर उहाँले देखाउनु भयो। तपाईँलाई थाहा छ, कोही बेला हामी टेक इजी गर्छौँ, साधारण लिन्छौँ, ए हामीले क्षमा पाइहाल्यो नि येशूमा विश्वास गरेर। Don't take it granted. तपाईँले इजी टेक नगर्नुहोस्। यसको प्राइस नै प्राइसलेस छ, कसले तिर्नु सक्दैन। जब क्रुसमा उहाँ जाने बेलामा गेत्समनीको बगैँचामा, थाहा छ, जब उहाँले प्रार्थना गर्नुहुँदाखेरि उहाँले के भन्नुभयो? हे पिता, यदि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जुन कचौरा थियो नि, त्यो कचौरा कसले पनि पिउन सक्थेन। त्यो कचौरामा के थियो थाहा छ? तपाईँको पाप थियो। तपाईँले गर्ने जीवनमा जति पनि दोषहरू थियो, दण्डहरू थियो, ती सबै श्रापहरू, तपाईँमा आउने जति पनि गरिबीको श्रापहरू, तपाईँमा आउने जति पनि पुर्खौली श्रापहरू थियो नि, ती सबै अधर्म पापहरू परमेश्वरले त्यो कचौरामा राख्नुभएको थियो। त्यो कचौरा पिउनुको लागि एकदम गाह्रो थियो, तर उहाँले आफ्नो इच्छा खोज्नु भएन। उहाँले भन्नुभयो, हे पिता, मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। उहाँ क्रुससम्मै नम्र भएर आज्ञाकारी भएर जानुभयो। त्यस पछाडि परमेश्वरले उहाँलाई उचाल्नु भएको छ। तपाईँलाई थाहा छ, गेत्समनीको बगैँचामा जब म इजरायल गएँ, इजरायल जाँदाखेरि म छक्कै परेँ। उहाँको वेदना कहाँबाट सुरु भयो थाहा छ? गेत्समनीको बगैँचामा। गेत्समनीको बगैँचा मानिलिउँ यहाँ छ उदाहरणको लागि, अनि उहाँ क्रुसमा जानुपर्ने ठाउँ यति धेरै एउटा तारे भिर जस्तो छ, एउटा त्यो माउन्ट कलवरीको डाँडा यति धेरै माथि छ। अनि त्यहाँनिर जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दाखेरि तपाईँलाई थाहा छ बाइबलले के भन्छ? उहाँको आँखाबाट आँसु रगतको थोपा जस्तो बगेको छ। आज मेडिकल साइन्सले पनि यो भन्छ, जब मान्छे इन्टेन्स स्ट्रेसमा जान्छ नि, तनावमा जान्छ नि, आँखाबाट पनि रगतको थोपा बग्छ। तर अहिलेसम्म संसारमा त्यस्तो इन्टेन्समा कोही मान्छे पनि गएको छैन। कारण किन? किनभने उसले आफ्नो कुरा त बोक्नु सक्छ, तर संसारको समस्या उसले बोक्नु सक्दैन। तर प्रभुले मात्रै आज सारा संसारको समस्याहरू, सारा संसारको त्यो श्राप, सारा संसारको पाप उहाँले एकैचोटि क्रुसमा बोक्नुभयो। अनि उहाँले भन्नुभयो, जब क्रुसमा उहाँलाई टाँग्यो नि, उहाँले भन्नुभयो, "इलाइ, इलाइ, लामा साबाख्थानी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको?" तपाईँले बाइबलमा हेर्नुहोस्, सुसमाचार पुस्तकमा उहाँले कहिले पनि आफ्नो पितालाई उहाँले परमेश्वर भनेर सम्बोधन गर्नुभएको छैन। तर एक ठाउँ मात्र उहाँले परमेश्वर भनेर सम्बोधन गर्नुभयो। कहाँ थाहा छ? क्रुसमा। कारण किन थाहा छ? किनभने त्यो बेलामा मानिसको सम्पूर्ण अधर्म र पाप उहाँले आफ्नो पुत्रमा लगाइदिनु भएको थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरको सरोकार पापसँग हुँदैन। उहाँ पापदेखि धेरै टाढा हुनुहुन्छ। आफ्नो पुत्रलाई क्रुसमा पाप देख्नुभयो, त्यस पछाडि उहाँले आफ्नो पिठ्यु फर्काउनुभयो। अनि उहाँ पुत्रले भन्नुभयो, "तपाईँले मलाई किन त्याग्नु भएको?" आज हेर्नुहोस् प्रिय, येशूको कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। आज तपाईँले भन्नु सक्नुहुन्छ, "हे पिता, तपाईँले मलाई किन यस्तो प्रेम गर्नुभएको? हे पिता, म कस्तो नराम्रो, मेरो बानी बेहोरा चरित्र यस्तो भए तापनि म मर्नुपर्ने, तर तपाईँले मलाई यो खतरा, जोखिम, एक्सिडेन्टबाट तपाईँले मलाई किन बचाउनु भएको? म योग्य थिइनँ प्रभु यो आशिष पाउनको लागि, म योग्य थिइनँ प्रभु यति धेरै मैले एचिभमेन्ट गर्नको लागि, म योग्य थिइनँ प्रभु यस्तो यस्तो कुरा गर्नको लागि, तर तपाईँले मलाई किन आज प्रेम गर्नुभएको?" आमेन। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। Praise the Lord. उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। उहाँ जब बौरी उठ्नुभयो, बौरी उठ्नु हुँदाखेरि तपाईँलाई थाहा छ, संसार चकित भएको छ। त्यसै कारणले गर्दा म सधैँ तपाईँलाई भन्छु, क्रिसमसभन्दा one of the best event मेरो लागि चाहिँ इस्टर सन्डे हो। त्यही भएर इस्टर सन्डेमा आउँदा जहिले पनि म ह्यान्डसम भएर आउँछु। अब तपाईँ भन्नुहुन्छ होला, तपाईँ ह्यान्डसम हुनुहुन्छ होला, पास्टर जोसेफ भन्नुहुन्छ होला। कुरा काट्ने जो पनि हुन्छ, प्रशंसा चाहिँ आफूले आफूलाई गर्नुपर्छ। आमेन, हालेलुया। बाइबलले भन्छ अब्रामको बारेमा, अब्रामले यस्तो विश्वास गर्यो, जो थिएन नि त्यो कुराले विश्वास गर्यो, भए झैँ विश्वास गर्यो। तपाईँ भन्नुहुन्छ, म कुरूप छु, जहिले कुरूप हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, म गरिब, म गोलखाँडी, तपाईँ जहिले गोलखाँडी हुनुहुन्छ। तर तपाईँले आफूलाई होइन, ख्रीष्टमा तपाईँले हेर्नुपर्छ। आमेन। तपाईँ गोलखाँडी होइन, तर विजय बन्नु तपाईँ बढ्दा हुनुहुन्छ। आमेन। तपाईँ पापी होइन, ख्रीष्टमा तपाईँ धर्मी हुनुहुन्छ। यो कुरा हामीले क्रुसको दृष्टिकोणले आफूले आफूलाई पहिचान दिइबस्नुपर्छ। आमेन। आफूले आफूलाई पहिचान दिने होइन। आमेन। अनि जब परमेश्वरले मानिसलाई त्यहाँबाट, यहाँ हेर्नुहोस् है, यहाँ एउटा भन्छु, हामी एउटा प्रेमको कथामा हामी मुसिएको छौँ। We are caught in the love story. एउटा लभ स्टोरीमा हामी त्यहाँ जालभित्र परेको छौँ। यो परमेश्वरको प्रेम कथा म तपाईँलाई भन्छु। आज मानिसले पाप गर्यो, हेर्नुहोस् त, पाप यति धेरै भयानक र डरलाग्दो कुरा हो, किनभने पापसँग परमेश्वरको सरोकार छैन। उदाहरणको लागि पाप भनेको एउटा क्यान्सर हो। यदि तपाईँको प्रियजनलाई क्यान्सर लागेको छ भने तपाईँको प्रियजनलाई तपाईँले प्रेम गर्नुहुन्छ, तर त्यो क्यान्सरलाई तपाईँले घृणा गर्नुहुन्छ। तपाईँले कति आफ्नो प्रियजनलाई तपाईँले प्रेम गर्नुहुन्छ नि, त्यसमा निर्भर गर्छ तपाईँले कति क्यान्सरलाई घृणा गर्नुहुन्छ भनेर। आज परमेश्वरले पापलाई किन घृणा गर्नुहुन्छ तपाईँलाई थाहा छ? परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, तर पापलाई घृणा गर्नुहुन्छ। कारण किनभने तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि पाप भनेको एकदम डरलाग्दो कुरा हो। हामीले पाप विश्वासी भएर हामीले कहिले पनि पाप गर्नु हुँदैन। जब तपाईँले पाप गर्नुहुन्छ नि, तपाईँले तिर्नु पर्ने भन्दा धेरै ज्याला तपाईँले तिर्नुपर्छ, पर्खिनु पर्ने भन्दा धेरै समय तपाईँ पर्खिनुपर्छ। बुझ्दै हुनुहुन्छ नि? अस्ति मात्र मलाई परमेश्वरले एउटा प्रकाश दिनुभयो। फ्लोरिडाबाट हामी घुमेर आयौँ, घरमा आएको त एउटा मेरो गाडीको पार्किङ लटमा पार्किङ भायोलेसन भनेर चिठी आएको छ, $102 आएको छ। म छक्कै परेँ, प्रभु यस्तो हेर्छु, लोकेसन ट्र्याक गर्छु, म त त्यो ठाउँमा गएको छुइनँ फ्लोरिडामा, कन्फ्युज भएँ, प्रभु के हो यो, मेरो गाडी हो, कसले लग्यो, फेरि मेरो गाडी हो, फेरि यहाँको घटना भरे श्रीमती आएपछि मेरो दिमाग खल्दियो, होइन अब तपाईँले, हामी त्यो सिटिजन न्युट्रलाइजेसनमा जाँदाखेरि तपाईँले पार्क गर्नु हुँदाखेरि हामी एकछिन लेट भएको थियो नि, त्यो बेलामा तपाईँलाई टिकट दिएछ। अनि अलिकति लेट भएको थियो, तर त्यहाँभित्र इन्टरनेट चलेन, It's okay, ticket टाल्दियो भने पनि केही त होला भनेर सोच्यौँ। खासै 1 घन्टाको $5 मात्रै थियो, 2 घन्टाको हामीले लायौँ, 10 रुपियाँ तिर्यौँ। तर तपाईँलाई थाहा छ, परमेश्वरले मलाई भन्नुभयो, पाप यस्तो कुरा हो छोरा, तैँले चाहेको भन्दा धेरै तिर्नुपर्छ। हेर्नुहोस् त, खासै मैले तिर्नुपर्ने 15 मिनट पनि थिएन, 15 डलरको मैले 2 डलर तिर्नुपर्ने थियो खासै। ल, 3 डलरसम्म तिर्नुपर्ने थियो, तर मैले कति तिर्नुपर्ने थाहा छ? 102 डलर तिर्नु पर्यो। अनि मैले फोन गरेँ, मिल्दैन भन्यो, 20 डलर मात्रै डिस्काउन्ट गरिदियो, त्यो पनि बार्गेनिङ गरेर। अन्तिममा कोलिसनमा लगाइदिनै भयो, तर मैले फोन गरेर हिजो पेड गरेँ। मैले भन्नु खोजेको के हो, पाप यस्तो डरलाग्दो कुरा हो नि, very destructive. It will damage your family, it will damage your relationship. So try not to sin. हामीले पाप गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ विश्वासी? त्यसै कारण यही पापको लागि त प्रभु येशूले यस्तो ठुलो ज्याला उहाँले तिर्दिनु भएको छ। उहाँलाई हामी फेरि नरुवाउँ। आमेन। उहाँलाई फेरि हामी धोका नदिउँ पाप गरेर। Praise the Lord. Amen. दोस्रो कोरिन्थी 5:21, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। For he made him who knew no sin to be sin for us, that we might become the righteousness of God in him. जब येशू ख्रीष्ट क्रुसमा जानुभयो नि प्रिय, जानुहुँदाखेरि यहाँनिर तपाईँले डिभाइन ट्रान्जेक्सन अरू डिभाइन एक्सचेन्ज तपाईँले पाउनुहुन्छ, अलौकिक सरफेट तपाईँले पाउनुहुन्छ। जब प्रभु येशू क्रुसमा जानुभयो, क्रुसमा जानुहुँदाखेरि त्यहाँनिर हामी कोही बेला हाफ टिचिङ मात्रै सुनिरहेको हुन्छौँ, आधी सत्य चाहिँ पुरै सत्य, पुरै झुटाइ, बुझ्नुभयो? आधी सत्य पुरै झुटो। हामी भन्छौँ येशूले क्रुसमा हाम्रो निम्ति पाप बोक्नुभयो मात्रै भन्छौँ, हामीले पाप क्षमा पाएको छौँ, तर त्यस पछाडि हामी को हौँ भन्ने हामीलाई त्यसको पहिचान हामीलाई कसैले पनि बताउँदैन। तर जब हामी बताउँछौँ त्यस पछाडि मान्छेले भन्छ, अह यो झुटो कुरा भन्छ। तर आज म तपाईँलाई सत्य कुरा भन्दैछु। धार्मिकता भनेको नि हामीले कमाउने कुरा होइन। धार्मिकता भनेको चाहिँ सित्तैको वरदान हो। के हो? सित्तैको वरदान हो। त्यो तपाईँले रोमीको 5:17 मा तपाईँले पाउनुहुन्छ। धार्मिकताको सित्तैको वरदान भन्ने त्यहाँ शब्द तपाईँले पाउनुहुन्छ। यो राइचसनेस भनेको चाहिँ राइट स्ट्यान्डिङ बिफोर गड। धार्मिकता भनेको चाहिँ परमेश्वरको अगाडि चाहिँ निर्धक्क भएर खडा हुने। बुझ्दै हुनुहुन्छ के हो अरे? निर्धक्क भएर खडा हुने। तपाईँलाई मैले अहिले प्रार्थना गरेँ भने तपाईँलाई कति विश्वास लाग्छ म धर्मी छु भनेर? लाग्छ, लाग्छ, लाग्छ भने त्यो वरदान तपाईँले पाउनुभएको छ। अनि वरदान भनेको कहिले पनि हामी कमाउन सक्दैनौँ, तर धन्यवाद साथ हामी ग्रहण गर्न सक्छौँ। उदाहरणको लागि जस्तो गिफ्ट छ नि, गिफ्ट हामी कहिले पनि कमाउन सक्दैनौँ। सायद तपाईँले कतिजना प्रिपेयर गर्दै हुनुहुन्छ होला, म पास्टर बुवालाई यसपालि अप्रिल 16 मा के गिफ्ट दिउँ? तपाईँले मलाई दिनुभयो भने फेरि मैले तपाईँलाई पैसा तिर्नु पर्दैन, किनभने म के भन्छु, एप्रिसिएट गर्नुभयो, thank you very much, amen, amen, thank you very much म तपाईँलाई भन्छु। तर मैले तपाईँलाई कति हो यसको दाम भनेर दियो भने तपाईँलाई इन्सल्ट हुन्छ, हो कि होइन भन्नुहोस् त? दिने मान्छेलाई के हुन्छ? धोका हुन्छ। तर रिसिभरले के भन्छ? धन्यवाद भन्छ। अनि यो धार्मिकता चाहिँ परमेश्वरबाट हामीले पाएको सित्तैको वरदान हो। सित्तैमा भनेपछि सित्तैमा, सित्तैमा भनेपछि मूल्य तिर्नु परेन, हो? हो, सित्तैमा भनेपछि मूल्य तिर्नु पर्यो? परेन नि। मूल्य तिर्नु पर्यो? परेन नि। सित्तैमा, हामीले सित्तैमा पाएको छौँ। कसरी? येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि सित्तैमा हामीले त्यो धार्मिकताको वरदान पाएको छौँ। अनि धार्मिकता चाहिँ हामीले कमाउनु पर्दैन, तपाईँले असल काम गर्नु पर्दैन, पुण्य काम गर्नु पर्दैन। कतिजनाले के भन्छ, हामी परमेश्वरको अगाडि धर्मी हुनुको लागि, धार्मिकता हामीले पाउनुको लागि हामीले असल काम गर्नुपर्छ भन्ने विश्वास गर्छ। तीनजना मङ्क थिए अरे, तीनजना मङ्क। मङ्क भनेको के हो नेपालीबाट? लामा, समथिङ लामा, मङ्क। ल, अनि जाऊ पुण्य काम गरेर आऊ र तिमीहरू धर्मी भएर आऊ र तिमीहरूको धार्मिकता देखाऊ भनेर गुरुज्यूले। अनि तीनजना मङ्क गयो अरे, एकजना गयो अरे, एकजना गएर एकजना अन्धो मान्छेलाई हिँडिरहेको रहेछ अरे, चप्पी समातेर उसले डोराएर उसको घरसम्म पुऱ्याइदियो। ऊ घरमा गयो अरे। त्यस पछाडि गुरुज्यूलाई, गुरुज्यू मैले राम्रो काम गरेँ, पुण्य काम गरेँ, म धर्मी भएँ, तैँले के गरिस्? मैले अन्धोलाई डोराएर त्यहाँसम्म पुऱ्याएँ। अनि अर्को पनि आयो अरे, अर्कोले के गरेछ, मैले एकजनाको भारी बोक्नु सकेको थिएन, तर उसलाई मैले त्यहाँसम्म सहायता गरेँ। अनि गुरुज्यूलाई भन्यो, तैँले के गरिस्? मैले यस्तो गरेँ। तैँले पुण्य कमाइस्? हजुर, मैले पुण्य कमाएँ। अनि अर्कोले भनेछ अरे, अनि अर्कोले भनेछ, तैँले के कमाइस् भनेर अन्तिमकोलाई भन्यो अरे, मैले त एक ठ्याम कमाएँ गुरुज्यू भनेर। कसरी तैँले एक ठ्याम कमाइस्? किनभने एकजना मान्छे खोलाको डिलमा बसिरहेको थियो, उसलाई म बोकेर मैले तारिदिएँ, तर मैले उसको बाटो त्यो रहेन रहेछ, जबरजस्ती तारिदिएँ, उसले मलाई एक ठ्याम दियो अरे। कोही बेला हामी जबरजस्ती हुन खोज्छौँ धर्मी, तर सुन्नुहोस्, परमेश्वरको धार्मिकता हामी कहिले पनि कमाउन सक्दैनौँ। अनि त्यसमा परमेश्वरले प्राइस ट्याग लाग्नु भएको छैन। यदि सायद प्राइस ट्याग लाग्नु भएको भए त्यसको मूल्य कसले तिर्न सक्दैन। मात्र प्रभु येशूले त्यो धार्मिकता हामीलाई दिनुभएको छ। त्यसैले गर्दा त्यो धार्मिकता चाहिँ हामीले ख्रीष्ट मार्फत परमेश्वरबाट पाएको एउटा वरदान हो, त्यो उपहार हो। आमेन, हालेलुया। अब तपाईँ मलाई भन्नुहुन्छ, पास्टर जोसेफ, म कसरी धर्मी हुन सक्छु जब म गल्ती गर्छु? यहाँ सुन्नुहोस्, यहाँ बाइबलले के भन्छ? जसले पाप जान्नुभएको थिएन, जसमा पाप थिएन र जसले पाप नै चिन्नु भएको थिएन, परमेश्वरले उहाँलाई के बनाउनु भयो? हाम्रो निम्ति पाप बनाउनु भयो। कारण किन? हामी परमेश्वरको धार्मिकता बनाऊ भनेर। हेर्नुहोस् है, हो, येशूको क्रुसमा प्रभु येशू योग्य हुनुहुन्थेन उहाँ पापी हुनको लागि, तर तपाईँको सबै पापहरू उहाँले आफ्नो पुत्रमाथि लाउनुभयो। त्यो पापलाई उहाँले दण्ड दिनुभयो, किनभने उहाँ क्रुसमा पाप हुनुभयो। उहाँ योग्य हुनुहुन्थेन पापी हुनको लागि, तर क्रुसमा उहाँ हाम्रो निम्ति एउटा पाप बनिनुभयो। अब त्यस्तै हामी पनि योग्य थिएनौँ धर्मी हुनको लागि। कुनै पनि धार्मिकताको काम हामीले गरेको थिएनौँ। हामी यता लड्छौँ, उता लड्छौँ, कोही बेला हाम्रो सोचमा हाम्रो छड्के मड्केहरू आउँछ। तरै पनि तपाईँलाई थाहा छ, येशूको क्रुसमा परमेश्वरले उहाँलाई के बनाउनु भयो? पाप बनाउनु भयो। उहाँले हाम्रो पाप लाउनुभयो अनि उहाँको धार्मिकता हामीलाई उहाँले दिनुभयो। त्यसलाई डिभाइन एक्सचेन्ज भन्छ। के भन्छ? अलौकिक सारफेट भन्छ। हाम्रो पाप उहाँले लानुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो। बुझ्दै हुनुहुन्छ? हाम्रो अधर्म उहाँले लानुभयो, उहाँको पवित्रता हामीलाई दिनुभयो। हाम्रो रोगहरू उहाँले क्रुसमा लानुभयो, उहाँको स्वास्थ्य हामीलाई दिनुभयो। हाम्रो छोटो आयु जिउने, प्रिमेच्योर हाम्रो उहाँले क्रुसमा लानुभयो, तर उहाँको आयु हामीलाई दिनुभयो। हाम्रो अपराधहरू, हाम्रो बन्धनहरू, हाम्रो श्रापहरू उहाँले क्रुसमा लानुभयो, तर उहाँको आशिष र छुटकारा हामीलाई दिनुभएको छ। आमेन। त्यसलाई अलौकिक सारफेट भन्छ। अब यो कुरोले हामीलाई के प्रदर्शन गर्छ भन्दाखेरि, यो कुरोले हामीलाई हल्का बनाउँदैन, तर यो कुराले यति धेरै हामीलाई विश्वासी जीवनमा गहक बनाउँछ कि येशूले गर्नुभएको क्रुसको हामी वर्णन गर्दैछौँ। जब येशूले गर्नुभएको क्रुसको वर्णन हामी गर्छौँ नि, त्यति नै हाम्रो जीवनमा शैतानको हरेक कामहरू हार्दै हार्दै जान्छ। त्यही भएर सबैले एकचोटि मसँग भन्नुहोस् त, म भन्नुहोस् त, म नाम भन्नुहोस् बिचमा, ल म त नाम भन्नुहोस्, जोसेफ, तपाईँले भन्नुहोस्, आफ्नो नाम भन्नुहोस्, म जोसेफ ख्रीष्टमा परमेश्वरको धार्मिकता हुँ। सबैले भन्नुहोस् फेरि, म जोसेफ ख्रीष्टमा परमेश्वरको धार्मिकता हुँ। फेरि भन्नुहोस्, म जोसेफ ख्रीष्टमा परमेश्वरको धार्मिकता हुँ। इङ्ग्लिसबाट, I am the righteousness of God in him. ख्रीष्टमा परमेश्वरको धार्मिकता म हुँ। यो कसरी भएको थाहा छ? येशूको क्रुसको कारणले गर्दा भएको। आमेन। अनि त्यस्तै हामी अर्को पदमा हामी जानेछौँ, रोमीको पुस्तक हामी जाउँ। रोमीको पुस्तक 4:25मा, उहाँ हाम्रो अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। Young's Literal Translation, who has delivered up because of our offenses and was raised up because of our being declared righteous. यो पदलाई कति प्रायः हामीले मिसट्रान्सलेट तरिकाले हामीले सुनेको छौँ। हेर्नुहोस् है, कतिले के भन्छ भने, कतिजना प्रचारकले येशूलाई मृत्युबाट परमेश्वरले पुनर्जीवित गर्नुभयो, बिम्ज्याउनुभयो, कारण हामीलाई धर्मी तुल्याउनुको लागि। एक्ज्याक्टली हामी नेपाली शब्द ठेट प्रयोग गरेर हामीले कोही बेला गलत प्रयोग गरिरहेका हुन्छौँ, तर त्यो होइन प्रिय। म आज तपाईँलाई के कुरा भन्दैछु, कोही बेला हामीले बिब्लिकल वर्ड हामीले सही प्रयोग हामीले गर्नुपर्छ। कतिले भन्छ परमेश्वरले येशूले शैतानलाई तिरिदिनु भयो भन्छ। हेर्नुहोस् है, तपाईँले रिडेम्सनको प्लानमा नि, छुटकाराको त्यो योजनामा नि शैतानको तस्बिर तपाईँले काहीँ पनि देख्नुहुन्न, किनभने शैतान हाम्रो ऋणी छैन, बुझ्दै हुनुहुन्छ नि। तर हामी कसको ऋणी छौँ? हामी परमेश्वरको ऋणी छौँ। परमेश्वरले येशूलाई क्रुसमा नि उहाँले टाँक्नु भएको चाहिँ शैतानलाई तिरिदिनुको लागि होइन, तर येशूलाई क्रुसमा उहाँले चढाउनु भएको चाहिँ उहाँले आफ्नो धार्मिकताको माग पुरा गर्नको लागि हो।
So the cross of Jesus is the ransom, is the paying ransom for the justice of God. Or you can say the cross of Jesus is the love of God paying ransom for the justice of God, not justice of devil. शैतानको होइन। बुझ्दै हुनुहुन्छ? येशूको क्रुस चाहिँ के हो? परमेश्वरको धार्मिकताको एउटा प्रदर्शन हो। त्यो चाहिँ परमेश्वरलाई नै उहाँले तिरिदिनु भएको। बुझ्दै हुनुहुन्छ? तपाईँले बुझ्दै हुनुहुन्छ? त्यो भएर यहाँ तपाईँले हेर्नुभयो भने हामीले सही शब्द प्रयोग गर्नुपर्छ। मैले एकचोटि एकजना प्रचारकले के भनेको सुने, येशूलाई हत्या गरियो भनेर मैले सुने। हेर्नुहोस् है, येशूलाई हत्या, हत्या भनेको के हो थाहा छ? जबरजस्ती ठोक्नुलाई हत्या भन्छ, भाला हान्नुलाई हत्या भन्छ। तपाईँले कोही बेला कुखुराको हत्या गर्नुहुन्छ, त्यो पनि हत्या हो। त्यो जबरजस्ती म मर्न चाहन्न भनेर चाहिँ फटाक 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 गरिरहेको छ, मरे पछाडि घाँटी चुट्दा उसलाई थाहा हुँदैन मऱ्यो। शैतान पनि त्यस्तै हो है प्रिय, शैतान घाँटी चुटेको मरिसकेको छ, फटाक फटाक गर्छ। हत्या भनेको जबरजस्ती हो। तर सुन्नुहोस्, येशूलाई हत्या गरेको होइन। जब येशूलाई पक्रनको लागि नि त्यहाँ थाहा छ यति सिपाहीहरू आए नि, अनि येशूलाई त्यहाँ चेलाहरूलाई सोध्यो, नासरतको येशू को हुनुहुन्छ? सबै चेलाहरू पछि हटे। प्रभुले भन्नुभयो, म नै हुँ। जब उहाँले म नै हुँ भन्नुभयो नि, त्यहाँनिर तपाईँलाई थाहा छ, जति प्रभु येशूलाई पक्रिन आएको त्यो भाला र राँको लिएर आएको सेनाहरू घोप्टो परेर लग्यो भन्छ। म हुँ भनेको उहाँले आफ्नो नाम उहाँले प्रयोग गर्दै हुनुहुन्छ, जुन चाहिँ जलेको पोथ्रामा परमेश्वरले प्रदर्शन गर्नुभएको थियो मोशालाई, त्यो नाउँ उहाँले प्रयोग गर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्छ। उहाँलाई जबरजस्ती गरेको होइन प्रिय। उहाँले भन्नुभयो, म आफ्नो प्राण म तिमीहरूलाई दिन्छु। हेर्नुहोस् त, उहाँले चाहिँ आफ्नो प्राण उहाँले डेडिकेट गर्नुभएको, अर्पण गर्नुभएको। कुनै पनि मान्छे मर्दाखेरि नि एकैचोटि झ्याप्पै मर्छ, बुझ्दै हुनुहुन्छ? तर येशूले के गर्नुभयो थाहा छ? उहाँले पहिले आफ्नो आत्मा परमेश्वरमा अर्पण गर्नुभयो, अनि उहाँले आफ्नो सास त्याग्नुभयो। बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ? त्यही भएर यहाँ तपाईँले हेर्नुभयो भने हामी के भन्छौँ? परमेश्वरले प्रभु येशूलाई मृत्युबाट पुनर्जीवित गर्नुभएको चाहिँ हामीलाई धर्मी तुल्याउनुको लागि। अनि कतिले भन्छ, कतिले हामीले प्रश्न गर्यौँ भने किन परमेश्वरले प्रभु येशूलाई मृत्युबाट पुनर्जीवित पार्नुभएको भनेर सोध्यो भने कतिले के भन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो राइट एन्सर होइन, साँचो एन्सर होइन। हो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुन्छ, forever he is the Son of God, सधैँको निम्ति हुनुहुन्छ। तर परमेश्वरको पुत्र भएर उहाँलाई मृत्युबाट पुनर्जीवित गर्नुभएको होइन। बुझ्दै हुनुहुन्छ? यसको पनि कारण छ। यहाँ हेर्नुहोस् त, यङ्स लिटल ट्रान्सलेसनले हामीलाई के भन्छ? यङ्स लिटल ट्रान्सलेसनले परमेश्वरले पुत्रलाई क्रुसमा लानुभयो, कारण किन भन्दा हाम्रो अपराधको कारण, because of our offenses, हाम्रो अफेन्सेसको लागि, and was raised up because of being declared righteous. पुत्रलाई चाहिँ परमेश्वरले मृत्युबाट पुनर्जीवित गर्नुभएको चाहिँ हेर्नुहोस् है, हामीलाई धर्मी घोषणा गर्नको लागि। बुझ्दै हुनुहुन्छ? धर्मी के गर्नको लागि? घोषणा गर्नको लागि। हामी धर्मी घोषित भइसकेको छौँ प्रिय। अब हामी धर्मी हुने होइन, तर हामी धर्मी घोषित भइसकेको छौँ। उदाहरणको लागि यदि कुनै पनि गेममा हेर्नुहोस् है, गेम जितिसक्छ, तर जितिसके पछाडि अन्त्यमा जब ट्रफी पाउँछ नि, सिल पाउँछ नि, ट्रफी पाउने बित्तिकै के हुन्छ? ऊ चाहिँ विनर घोषणा हुन्छ, हो कि भन्नुहोस् त? तर अगाडि नै विनर भइसकेको हुन्छ। कतिखेर? गेममै नै विनर भइसकेको हुन्छ। जब परमेश्वरले येशूलाई क्रुसमा लानुभयो नि, चढाउनु भयो नि, त्यहाँनिर परमेश्वरले येशूलाई हाम्रो निम्ति को बनाउनु भयो? पाप बनाउनु भयो। अघि हामीले हेऱ्यौँ दोस्रो कोरिन्थीको पुस्तक 5मा, क्रुसमा के बनाउनु भयो? उहाँलाई पाप बनाउनु भयो। जब उहाँले येशूलाई क्रुसमा पाप बनाउनु भयो, त्यस पछाडि हेर्नुहोस् त, अनि मात्रै परमेश्वरले हामीलाई धर्मी घोषणा गर्नुभएको छ। अनि मात्र हामीलाई उहाँले धर्मी बनाउनु भएको छ। जब येशू ख्रीष्ट मृत्युबाट पुनर्जीवित हुनुभयो नि, आज हामीलाई परमेश्वरले घोषणा गर्नुभएको छ, तिमी धर्मी छौ, तिमी पवित्र छौ, आमेन, तिमी स्वीकार योग्यको छौ। परमेश्वरले आज हामीलाई भन्नुहुन्छ, तिमी आशिषित छौ, तिमी छुटकारा भएको छौ, तिमी स्वतन्त्र छौ। आमेन, हालेलुया, प्रेज the Lord. बुझ्दै हुनुहुन्छ तपाईँले? त्यही भएर परमेश्वरले चाहिँ प्रभु येशूलाई मृत्युबाट पुनर्जीवित गर्नुभएको चाहिँ कारण किन भन्दाखेरि हामीलाई धर्मी घोषणा गर्नको लागि। तपाईँलाई धर्मी उहाँले घोषित गर्नु भइसकेको छ। अब तपाईँ पापी होइन, तपाईँ धर्मी हुनुहुन्छ। हामी अलिक छिटो छिटो जाउँ अलिकति, किन मैले धार्मिकताको बारेमा प्रचार गर्दैछु। हामी यशैयाको पुस्तक हामी गइहालौँ छिटो छिटो। धार्मिकतामा तँ स्थापित हुनेछस्, अत्याचारबाट तँ टाढा रहनेछस्।
तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढा रहनेछस् र तेरो नजिक आउने छैन। 17, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोष ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोषरहित प्रमाण यो हो, परमप्रभु घोषणा गर्नुहुन्छ। एनकेजेभी हामी भर्सनहरू next. In the righteousness you shall be established. You shall be far from oppression, for you shall not fear, and from terror, and for it shall not come near you. No weapon formed against you shall prosper, and every tongue that rises against you in judgment you shall condemn. This is the heritage of the servant of the Lord, and their righteousness is from me, says the Lord. यो वचन तपाईँले एकदम आजको दिन मेडिटेट गर्नुहोस्। You know why? के भन्छ? कुनै पनि हतियार, no weapon formed against shall prosper us. कुनै पनि हात हतियार हाम्रो विरुद्धमा उठेको छ भने त्यो कहिले पनि सफल हुने छैन। कारण किन? You know why? किनभने परमेश्वरले हामीलाई उहाँको धार्मिकतामा स्थापित गर्नुभएको छ। जब तपाईँ ख्रीष्टमा म धर्मी हुँ, परमेश्वरको धार्मिकता ख्रीष्टद्वारा ममा छ भने तपाईँले विश्वास गर्नुहुन्छ नि, गर्दाखेरि यहाँ हेर्नुहोस् त, you shall far from oppression. तपाईँ त्यो दोषहरूबाट, ती दण्डको भावनादेखि धेरै टाढा हुनुहुन्छ। त्यति मात्रै भन्दा, for you shall not fear, तिमीहरू डराउने छैनौ। आज टेरोरको कारणले गर्दाखेरि, त्रासको कारणले गर्दाखेरि संसारमा चारैतिर डर छ। आज के हुन्छ, भोलि के हुन्छ, मान्छेलाई भरोसा छैन। संसारमा युद्ध चलिरहेको छ। बा म चढ्ने प्लेन क्र्यास हुन्छ कि भन्ने मान्छेलाई भ्रम छ। गाडीमा यात्रा गर्दाखेरि बा के हुन्छ कि भन्ने मान्छेलाई चारैतिर त्यो कुराहरू छ। तर तपाईँलाई थाहा छ, जब तपाईँ धार्मिकतामा स्थापित हुनुहुन्छ नि, जब तपाईँ धार्मिकतामा स्थापित हुनुहुन्छ नि, तपाईँमा जति पनि शैतानले सायद तपाईँलाई प्लान गरेको छ ल, यो समयमा, यो बेला यसलाई म एक्सिडेन्ट खतरामा पार्छु पार्छु, यो समयमा यसको परिवारमा म यो कुरा ल्याउँछु ल्याउँछु भनेर तपाईँलाई पासो थापेको छ होला। शैतानले तपाईँलाई पासो थापेको छ होला। तर तपाईँलाई थाहा छ, त्यो तेरो नजिक आउने छैन, बाइबलले भन्छ। कारण किन? किनभने परमेश्वरले हामीलाई उहाँको धार्मिकतामा स्थापित गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ? उहाँको धार्मिकतामा उहाँले हामीलाई स्थापित गर्नुभएको छ। नेक्स्ट हामी जाउँ रोमीको पुस्तक 8:11, लास्ट भर्स। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। But if the spirit of him who raised Jesus from the dead dwells in you, he who raised Christ from the dead will also give you to your mortal bodies through his spirit who dwells in you. यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ अन्तिममा उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यहाँ म तपाईँलाई एउटा कुरा के सेक्रेट कुरा भन्दैछु, तपाईँले ध्यानसँगले सुन्नुहोस्। जब परमेश्वरले नि हामीलाई ख्रीष्टमा उहाँले धर्मी बनाउनु भयो नि, ख्रीष्टको कारणले गर्दाखेरि, त्यस पछाडि तपाईँले यो कुरा विचार गर्नुपर्छ, हामीसँग कस्तो आत्मा रहेछ भनेर। त्यो आत्माले कहिले पनि परमेश्वरको वचनको उल्लङ्घन र विरोधमा उठ्दैन। यदि तपाईँले आफूलाई पापी भन्दै हुनुहुन्छ भने तपाईँ वचनको विरोधमा उठ्दै हुनुहुन्छ। कारण किन? बाइबलले भन्छ उहाँ पापी हुनुहुन्थ्यो, सरी उहाँलाई पाप बनाउनु भयो, कारण उहाँको धार्मिकता हामी बनौँ भनेर। हेर्नुहोस् है, अब यहाँनिर बाइबलले के भन्छ? जब परमेश्वरले नि आफ्नो ठुलो शक्ति उहाँले कहाँ प्रयोग गर्नुभयो? सृष्टिको कुरामा होइन, त्यो त कुरा साधारण उहाँले बोलेर बनाउनु भयो। You see, galaxy after galaxy संसारमा कति छ, हो किन भन्नुहोस् त? कतिवटा छ, त्यो थाउजन्ड्स एन्ड थाउजन्ड्स छ। त्यो स्टार सन्सहरू हेर्नुहोस्, अहिले यसको ब्याट्री सक्नु सक्छ, तर घामको अहिलेसम्म ब्याट्री सिद्धिएको छैन। तपाईँको यो बालेको लाइटले क्षणभर मात्रै उज्यालो दिन सक्छ, तर घामले हेर्नुहोस् त कति उज्यालो दिन सक्छ। परमेश्वरले ती सबै कुरा वैभागको कुराहरू नि उहाँले मुखले बोलेर बनाउनु भयो। तर उहाँले आफ्नो ठुलो सामर्थ र शक्ति कतिखेर प्रयोग गर्नुभयो थाहा छ? जब उहाँले आफ्नो पुत्रलाई मृत्युबाट उहाँले पुनर्जीवित पार्नुभयो नि, त्यो उहाँको शक्ति सबै उहाँले त्यहाँ प्रयोग गर्नुभयो। अनि हामीलाई बाइबलले के भन्छ? जुन शक्तिले येशूलाई मृत्युबाट उठाउनुभयो नि, त्यही शक्तिले आज हाम्रो मरणशील शरीरलाई जीवन दिन्छ। यो शरीरलाई हेर्नुहोस् त, आज यो मोर्टल शरीरलाई उहाँले जीवन दिनुहुन्छ। त्यो भएर सधैँ तपाईँले विश्वास गर्नुहोस्, पुनरुत्थानको शक्ति तपाईँभित्र छ, जुन पुनरुत्थानको शक्तिले तपाईँको मरणशील शरीरलाई जीवन दिन्छ। यदि तपाईँको जीवनमा रोग र बिराम छ भने यो पुनरुत्थानको शक्तिले आज तपाईँलाई जीवन दिन्छ। यदि तपाईँको मरणशील शरीरमा, यो शरीरमा सायद कुनै पनि समस्याले बास गर्दैछ भने, शैतानको कुनै पनि जाल खेलहरू, शैतानको जुनै पनि त्यो पन्जाहरू, शैतानको जुनै पनि त्यो बन्धनहरू छ भने आज त्यही पुनरुत्थानको शक्तिले तपाईँलाई छुटकारा पार्नुहुन्छ।